सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीको दावी। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही वर्ष पक्राउ पर्दैछन्। केपी शर्मा ओली नआएपछि प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक भयो स्थगित। भ्रष्टाचार विरुद्धको कारबाही फितलो हुने आशंका। सीआईबीको राय। ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 238 विरुद्ध मुद्दा चलाउनु। सीआईबीको प्रतिवेदन अख्तियारकै फोटोकपी जस्तो भएको भन्दै आलोचना। लोड सेडिङ अन्त्यदेखि ऊर्जा क्षेत्रको विकास प्रधानमन्त्री प्रचण्डबाट सुरु भएको कुलमान घिसिङको दावी। रवि लामिछाने नेतृत्वको रासपा सामाजिक सञ्जालमा मात्रै सीमित भएको नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माको भनाई। कोशी प्रदेशमा सत्तापक्षले गल्ती दोहोऱ्याएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। सांसदको अवरोध हटाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षले भूमिका खेल्न नसकेको वामदेव गौतमको दावी। मोरङमा बेपत्ता शिशुको गरियो उद्धार, बिक्री गरेको खुलासा। आरोपमा परे डाक्टर पक्राउ। नेपाली फिल्म गोर्खा वरियरलाई शुभकामना दिँदै बेलायती प्रधानमन्त्रीले लेखे पत्र। मेयर हर्क साम्पाङले व्यक्तिको जग्गामा बिरुवा रोपेपछि चर्कियो निकै ठुलो विवाद। मेरो छाया परेर होला राष्ट्रपतिले बोलाएको बैठकमा नेकपा एमालेका नेता केपी शर्मा ओली नआएको माधव कुमार नेपालको भनाई। बिजुलीबाटै आत्मनिर्भर अर्थतन्त्र बनाउन सरकार लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठले लिए पद तथा गोपनीयताको शपथ। शेयर बजार आज 17.5 अङ्कले बढ्यो, 1 अर्ब 33 करोड रुपियाँको भयो कारोबार। चौतर्फी विरोधपछि विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा फेरि समितिमै फिर्ता। ललिता निवास जग्गा प्रकरणमा सचिव राउतलाई मुद्दा नचलाउन सीआईबीको राय। भ्रष्टाचारका फाइल खोल्दा प्रधानमन्त्रीले चर्को कुरा गरे आफ्ना मानिस परेपछि रोकिएको नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको आरोप। सर्वदलीय बैठक नबसेपछि रवि लामिछानेको टिप्पणी। शीर्ष नेताको बैठकको साक्षी बस्नु बदनाम मात्रै हो। र मुख्यमन्त्री थापाले पाएको विश्वासको मत विरुद्ध कोशी प्रदेशमा अदालत जाने तयारीमा नेकपा एमाले। मुस्ताङको बाढीबाट करिब 1 अर्बको क्षति भएको खुलासा। माधव कुमार नेपालको प्रतिवेदनमा झलनाथ खनालको काउन्टर जवाब। के के भने त यस भिडियोमा सम्पूर्ण जानकारी। आगामी दिनमा काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्न सक्ने सांसद सुनिल शर्माको भनाई। नेकपा माओवादी केन्द्रलाई सरकार बाहिर राख्ने प्रयास भइरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही वर्ष पक्राउ पर्ने दावी गरेका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी शर्मा ओली सुन तस्करी प्रकरणमा पनि संलग्न रहेको उनले आरोप लगाएका छन्। सबै काण्डहरूमा अग्रपन्थीमा केपी शर्मा ओलीको नाम आए पनि किन उनी पक्राउ नगरेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफूले प्रश्न गरेको पनि उनले खुलाएका छन्। उनले पक्राउ पर्ने डरले अध्यक्ष केपी शर्मा ओलीले संसद अवरुद्ध गरिरहेको समेत आरोप लगाएका छन् भने केपी शर्मा ओलीले चाँडै पक्राउ पर्दैछन्। उनी भने त्यसैकै डरले केपी शर्मा ओलीले संसद अवरोध गर्ने बखेडा झिकिरहेका छन्। यही वर्षमा यही उमेरमा केपी शर्मा ओलीलाई समाज छ, मैले जे बोल्छु त्यो सत्य हुन्छ, त्यो नै राजनीतिक कोर्स अगाडि बढ्छ उनले बताएका छन्। अन्ततः मेटमणि चौधरीले दावी गर्दै केपी शर्मा ओलीको यही वर्ष पक्राउ हुँदैछन् भन्दै उनले यस्तो बताएका हुन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य नभएको कारण देखाउँदै नगएपछि सर्वदलीय बैठक स्थगित भएको हो। केपी शर्मा ओली नगएपछि बैठक स्थगित भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। केपी शर्मा ओलीले ज्वरो आएकोले आजको बैठकमा उपस्थित हुन नसकेको जानकारी गराएका थिए। सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको कार्यदलले प्रारम्भिक मस्यौदा तयार पारेको थियो। सो मस्यौदालाई सर्वदलीय बैठक बसेर अन्तिम रूप दिने बताए तापनि केपी शर्मा ओली अनुपस्थित भएपछि मस्यौदाले अन्तिम रूप पाउन नसकेको अवस्था रहेको हो। आज स्थगित भएको बैठक भोलि बस्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले यस्तो जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक समाजका अगुवाईहरूले गठबन्धनको स्वार्थ र सत्ता मोहका कारण भ्रष्टाचार विरुद्धको कारबाही फितलो हुने आशंका व्यक्त गरेका छन्। पीताम्बर शर्मा, श्याम श्रेष्ठ, निचु चापागाई, दिपेन्द्र बहादुर छेत्री, महेश मास्के लगायतले संयुक्त वक्तव्य जारी गर्दै भ्रष्टाचार विरोधी अभियान अन्तिम टुङ्गोमा पुगोस् र सबै दोषीलाई सजाय होस् भन्ने जनताले चाहेको समेत बताएका छन्। तर राजनीतिक दबावका कारण भ्रष्टाचार विरोधी अभियानले सफलता पाउला भन्नेमा सन्देह रहेको भन्दै उनीहरूले भनेका छन्। गठबन्धनको स्वार्थ र सत्ता मोहका कारण भ्रष्टाचार विरुद्धको कारबाही फितल हुने आशंका जनमासमा भएको समेत उनीहरूले बताएका छन्। दर्शकबिन, यता भने ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 238 जना विरुद्ध मुद्दा चलाउनु पर्ने सीआईबीले राय बुझाएको छ। ललिता निवास परिसरको सरकारी जग्गा हिनामिनाको प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 पूर्व मन्त्री र 6 जना पूर्व सचिवलाई प्रतिवादी बनाएर कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाउन राय दिएको छ। सीआईबीले मङ्गलबार प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाइसकेको छ। जग्गा प्रशासन र सार्वजनिक निर्णयसँग जोडिएका निर्णय प्रक्रियालाई पारदर्शी र भ्रष्टाचार मुक्त बनाउने दायित्व बोकेका दुवै मन्त्रालय भौतिक योजना र भूमि सुधार मन्त्रालयका तत्कालीन प्रशासनिक र राजनीतिक नेतृत्व नै सरकारी जग्गा हिनामिनामा संलग्न रहेको सीआईबीको प्रतिवेदनमा रहेको छ। ब्युरोले मङ्गलबार बुझाएको अनुसन्धान प्रतिवेदनमा 4 पूर्व मन्त्रीहरू विजय कुमार गक्षेदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय शाहलाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिएको छ। 3 जना पूर्व मन्त्रीहरूलाई सीआईबीले बयान लिएको थियो, श्रेष्ठको भने बयान भएको थिएन। त्यस्तै पूर्व सचिवहरू दीप बस्न्यात, छविलाभ पन्त, दिनेश हरि अधिकारी, युवराज भूषाल, नारायण गोपाल मालेगो र रविन्द्र मान जोशीलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहेका विजय कुमार गक्षेदार, पूर्व मन्त्री श्रेष्ठ, तत्कालीन राज्यमन्त्री शाह जग्गाको सट्टा भर्नाको निर्णय प्रक्रियामा संलग्न थिए। त्यस्तै पूर्व मन्त्री जोशी गुठीमा जग्गा दर्ता गर्ने प्रक्रियाको निर्णयमा संलग्न थिए। चुनावी सरकारमा मन्त्री रहेका छविराज पन्त भूमि सुधार सचिव छँदा र अख्तियारका पूर्व सचिवमा आयुक्त दीप बस्न्यात भौतिक योजना सचिव छँदा 2066-67 ताका प्रधानमन्त्री निवास विस्तार र नक्कली महिलाई जग्गा सट्टा भर्ना दिने निर्णयमा सामेल भएको समेत बताइएको छ। पूर्व सचिव अधिकारी भूषाल र जोशीलाई सरकारी जग्गा टिकिन्छ गुठीमा लगेर भूमाफियाहरूलाई दिने सम्बन्धी निर्णय प्रक्रियामा आरोपित बनाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यसैगरी अनुसन्धान प्रतिवेदनमा 18 जना पूर्व सहसचिव सहित उपसचिव, शाखा अधिकृत, नासु, खरिदार, साक्षी बिचौलिया, भूमाफिया र तत्कालीन भागीदारी कारिणी राणा परिवारका 2 सहित 238 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन सीआईबीले राय दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता सीआईबीको प्रतिवेदन अख्तियारकै फोटोकपी जस्तै भएको भन्दै चर्को आलोचना समेत भएको जानकारी प्राप्त भएको छ। भ्रष्टाचार र सरकारी कागजात कृत्यको अभियोग फरक विषयवस्तु भए तापनि सीआईबीले मुद्दा अगाडि बढाउन अपनाएको तरिका र अनुसन्धानको दायरा अख्तियारको जस्तै रहेको बताइएको छ। माथिल्लो तहमा प्रभावकारी अनुसन्धान गर्न दुवै निकाय चुकेको समेत बताइएको छ। डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई समेत छुट दिएको तथा माफी दिएको र राजनीतिक प्रभावमा छोडिदिएको भन्दै चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा क्षेत्रको अहिलेसम्म भएको विकास प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सम्भव भएको बताएका छन्।
मंगलबार भरतपुर सब स्टेशन र हेटौला भरतपुर बर्दघाट प्रसारण लाइन उद्घाटन कार्यक्रममा कार्यकारी निर्देशक कुलमान घिसिङले देशमा लोडसेडिङ अन्त्यदेखि अहिलेसम्मको विद्युतीय क्षेत्रको विकासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष र अप्रत्यक्ष सहभागिता रहेको उनले बताएका छन्। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लोडसेडिङ अन्त्यदेखि ऊर्जा क्षेत्रको विकास गर्ने निर्देशन भएको छ। प्रचण्डको सहभागितामा ऊर्जा क्षेत्रको आजको आवश्यक अवस्थामा आएका छौँ। उनले भने घिसिङले 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत रूपान्तरणकारी योजना र 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनालाई अध्यावधिक अध्ययन गराउन औपचारिक रूपमा प्राधिकरणलाई दिने कुरा सकारात्मक रहेको बताएका हुन्। उनले नेपालको विद्युतीय क्षेत्र धेरै अगाडि बढेको जनाउँदै अहिले सयौं सब स्टेसन र विद्युत उत्पादन परियोजनाहरू बनिरहेको बताउँदै भने उनले अब केही समयमा धेरै सब स्टेसन र हाइड्रो पावर उद्घाटन हुने क्रममा रहेको समेत जानकारी दिएका छन्। यो सबै then प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भएको उनले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सामाजिक सञ्जालमा मात्रै सीमित रहेको दावी गरेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो टिप्पणी गरेका हुन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख समेत रहेका नेता विश्वकर्माले नेपाली काङ्ग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भनी सामाजिक सञ्जालबाट जन्मिएको जिकिर गरेका छन्। समाजमा जन्मिएको पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसले जनसेवाको कामलाई निरन्तर अगाडि बढाएको उनको भनाइरहेको छ। नेता विश्वकर्मा नै नेपाली काङ्ग्रेस प्रचारमा नभई जनताको सेवामा काम गर्ने केन्द्रित भएको बताएका छन्। उनले भने समाजबाट जन्मिएका पार्टीहरू समाजमै छन्, सामाजिक सञ्जालबाट बनेका पार्टीहरू अझै सामाजिक सञ्जालमै छन् भन्ने हाम्रो बुझाइ छ। यति फरक छ, हाम्रो पार्टी समाजमै छ र केही पार्टी सामाजिक सञ्जालमा छन्। यसलाई हामीले यसरी बुझ्छौँ कि हामीले के बुझेका छौँ भने प्रचार बाजीबाट मात्रै जाने कि वास्तविक जनतासँग काम गर्न जाने। यसका लागि हामीले के भन्यौँ भने अब यो घिउ जस्तै चिज बेच्ने कि वास्तविक घिउ नै बेच्ने भन्ने कुरा हो। घिउ जस्तै बेचेका साथीहरूसँग हामी वास्तविक घिउ नै लिएर जनतामा जाने भन्दै उनले रवि लामिछाने नेतृत्वको रासपा सामाजिक सञ्जालमा मात्रै सीमित भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा सत्तारूढ दल गठबन्धनले गल्ती दोहोऱ्याएको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै डाक्टर शेखर कोइरालाले अदालतले सच्याएको निर्णयलाई सत्तापक्षले अटेरी गरेको बताएका छन्। सभाध्यक्षलाई सांसदमा मतदान गर्न लगाउनु गलत भएको डाक्टर शेखर कोइरालाले बताएका हुन्। प्रदेश सरकारले न्यायालयको सम्मान नगरेको हो भन्ने प्रश्नमा उनले भने अदालतले जुन निर्णय गरेको थियो अस्ति त्यो निर्णय सही निर्णय थियो, फेरि हामीले दोहोऱ्यायौँ, सत्ताका लागि फेरि अदालतले के निर्णय गर्छ हेरौँ। उनले भने सोमबार कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्ष इसराइल मन्सुरीलाई पनि मतदान गराएर विश्वासको मत पाएका थिए। पार्टी र सत्ताको राजनीतिक फरक हुने बताउँदै उनले सत्ताको राजनीतिक गलत हुँदा अदालतले सच्याउने समेत बताएका छन्। सत्ता राज्य कमजोर भएको अवस्थामा यस्ता कुराहरू हुँदै जान्छन्। उनले भने घटनाहरू घट्दै जान्छन्, हामी गलत काम गर्दै जान्छौँ अनि अदालतले त्यसलाई तिमीहरू गलत छौ भनेर पुष्टि गरिरहन्छ। राज्य संस्था कमजोर भए पनि न्यायालय सक्रिय हुन स्वाभाविक हुने उनले बताएका छन्। कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा पनि सरकार गठन हुन नसक्ने बताउँदै उनले उपधारा 5 मा पुगेपछि सरकार गठन हुने अवस्था भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रहरी अधिकृतहरूको सरुवामा पनि असन्तुष्टि जनाएका छन्। डाक्टर शेखर कोइरालाले नेपाल प्रहरीका अधिकृतहरूको सरुवामा असन्तुष्टि जनाएका हुन्। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एआइजी र एसएसपीको सरुवा गर्नेको प्रति उनी असन्तुष्ट जनाएका छन्। जुन प्रहरी सरुवा निर्णय गर्ने अहिले सरकारले गर्यो त्यो चाहिँ मलाई आफै पनि चित्त बुझ्दो छैन। उनले भने डिआइजी एआइजीको सरुवा त एउटा प्रक्रियामा हुन्छ, तर 4 महिनामै सरुवा गरिदिने चित्त बुझेन भने उनले प्रश्न गरेका छन्। त्यसरी गर्न थालियो भने अप्ठ्यारो परिस्थिति बन्ने उनले बताएका छन्। सरकारले अनुसन्धानका लागि राज्य निकायलाई स्वतन्त्रता नदिएको आरोप लगाउँदै उनले सीआईबीलाई पनि इन्डिपेन्डेन्ट हिसाबले चल्न दिएको भए परिस्थिति अर्कै हुने समेत उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता विराटनगरको गिरिङ क्रस अस्पतालबाट हराएको नवजात शिशुलाई बिक्री गरिएको अवस्थामा प्रहरीले उद्धार गरेको छ। मोरङको कटहरी गाउँपालिका 2बाट प्रहरीले मंगलबार शिशुको उद्धार गरेको छ। शिशुको अवस्था सामान्य छ। शिशुलाई बेपत्ता पारेको आरोपमा प्रहरीले अस्पतालका चिकित्सक डाक्टर तपेश्वर लाल कर्ण र अर्का एक युवकलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा डाक्टर कर्णकै संलग्नतामा 50,000 रुपियाँमा शिशु बिक्री गरेको देखिएको प्रहरीको दावी रहेको छ। आफ्नो सन्तानलाई बेपत्ता पारेको भन्दै शिशुको आमाले जाहेरी दिएपछि प्रहरीले प्रसुति रोग विशेषज्ञ डाक्टर तप्लेश्वर लाल कर्ण र गोविन्द राई नामकका युवाहरूलाई पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान गर्ने क्रममा शिशु मोरङ कटहरी गाउँपालिका 2 की दिलमाया राजवंशीलाई बिक्री गरेको खुलासा भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले भने बच्चा लैजाने क्रममा 50,000 रुपियाँ दिएको भनेका छन्। उनले भने रकम अलिक बढी दिए जस्तो देखिन्छ, अनुसन्धान गर्दैछौँ। शिशु किनबेचका लागि अस्पतालकै कर्मचारीले डिल गरेको देखिएको उनले बताएका छन्। बच्चा बिक्रीमा सहयोग रहेको आरोपमा प्रहरीले अस्पतालकी कर्मचारी सुधा राजवंशी र डाक्टर कर्णको क्लिनिकका कर्मचारी निर्मल यादवलाई पनि पक्राउ गरेको छ। शिशु लिएर जाने परिवारलाई पनि प्रहरी कार्यालय ल्याइएको छ भने उनीहरूलाई थुनामा राख्ने कि नराख्ने भन्ने निर्णय भइ नसकेको बताइएको छ। पक्राउ परे लगत्तै डाक्टर कर्ण अस्पताल भर्ना भएका थिए, तर प्रहरीले अस्पतालबाट प्रहरी कार्यालयमा लगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 10 लाखमा शिशु किनेको आशंका समेत सबैले गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता बेलायती प्रधानमन्त्री ऋषि सुनकले नेपाली फिल्म गोर्खा वरियरलाई पत्र लेख्दै सफलताको शुभकामना दिएका छन्। बेलायती प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटको तर्फबाट अगस्त 17मा सांस्कृतिक मामिला मन्त्री डेन गोलियङलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुनकले उक्त पत्र लेखेका हुन्। गत जुलाई 20मा निर्माता र निर्देशक मिलन चाम्सालले सांस्कृतिक मामिला मन्त्री गोल्डिन मार्फत प्रधानमन्त्रीलाई प्रिमियम समारोहमा उपस्थित हुन निम्तो दिँदै पत्र लेखेका थिए। उक्त पत्रको जवाबमा प्रधानमन्त्री सुनकले आफू कार्यव्यस्तताको कारण प्रिमियम समारोहमा उपस्थित हुन नसक्ने जवाब समेत दिएका थिए। पत्रमा प्रधानमन्त्री सुनकले लेखेका छन्, बहादुर गोर्खा सैनिकबारे वीरता, त्याग र समर्पणबारे बनेको यो फिल्मबारे थाहा पाउँदा म हर्षित छु। निम्तोको लागि हार्दिक धन्यवाद। दुर्भाग्यवश कार्यव्यवस्थाको कारण म प्रिमियम समारोहमा उपस्थित हुन असमर्थ छु। यद्यपि प्रिमियर र फिल्म सफलताको शुभकामना दिन चाहन्छु। पत्रको लागि धन्यवाद, सुनकले लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मेयर हर्क साम्पाङले व्यक्तिको जग्गामा बिरुवा रोपेपछि उनी विरुद्ध चर्को विरोध भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गरेपछि फेरि विवादमा तानिएका छन्। यो विवादका भिडियो 2 दिन यता फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालभरि छरिएका छन्। भिडियोमा एकजना महिलाले मेयर हर्क साम्पाङलाई आक्रोशित हुँदै प्रश्न गरेकी छिन्। उनले मेयर हर्क साम्पाङको आरोप संवादको भिडियो पनि खिचेको देखिएको छ। ती महिला र हर्क साम्पाङ बीच जग्गाको विषयमा नोकझोक समेत भएको देखिएको छ। यसैबीच महिलाले मेयर हर्क साम्पाङलाई जे प्रश्न गरेकी छिन् उनले त्यसैको ठ्याक्कै जवाब दिन सकेका छैनन्। सुरुमा ती महिलाले के गर्नुहुन्छ भनेर सोद्धा घर भत्काइदिन्छु भनेर झोकिएका मेयर हर्क साम्पाङलाई महिलाले चुनौती दिएपछि उनी केही मत्थर भएका थिए। घर भत्काइदिने धम्की दिने मेयरलाई महिलाले अदालतको फैसलाको आधार अगाडि सारेर प्रश्न गर्छिन्। मेयर नजवाफ हुन्छन्। त्यही पनि हर्क साम्पाङ भन्छन्, मैले यहाँ आउने नै नहुने हो र प्रश्न गर्छन्। महिलाले अहिलेसम्म जग्गा आफ्नो भएको र त्यहाँ मेयरले टेक्ने कुनै अधिकार नभएको बताउँछिन्। मेयर हर्क साम्पाङलाई यसबारे अदालतले जानकारी गराएको भन्दै उनले सम्झाउन खोज्छिन्। मेयर हर्क साम्पाङ भने त्यसमा चासै नदिए झैँ गर्छन्। उल्टै मेयर हर्क साम्पाङ अर्को मुद्दा हाल्नु भन्दै महिलालाई अदालत जान भनेर धम्की दिन्छन्। त्यसैबीच जवाफमा महिला भन्छन्, हर्कजी तपाईँको मुद्दाको खर्च नगरपालिकाले बेहोर्छ होइन? हर्क स्वस्वीकृत टाउको हल्लाउँदै हो हो भन्छन्। नगरले खर्च बेहोर्ने भएकै कारण मुद्दाको कुरा गर्ने हो गरेको आशयमा महिलाले आफू बारम्बार मुद्दामा जान नसक्ने बताउँछिन्। महिलाले प्रश्न गर्दा गर्दै त्यहाँबाट मेयर हर्क साम्पाङ हिँडेको जस्तो देखिन्छ। दर्शक महानुभावहरू, यति बेला हर्क साम्पाङ विरुद्ध सामाजिक सञ्जालमा चर्को विरोध भएको छ भने हर्क साम्पाङले व्यक्तिको नाममा बिरुवा रोपेपछि उनको आलोचना सुरु भएको हो। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार बिजुली उत्पादनबाटै आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा लागेको बताएका छन्।
हिजो मंगलबार भरतपुरमा 220 132 केभी सब स्टेसन र हेटौडा भरतपुर बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले देशभित्र उत्पादित बिजुली यही खपत गरी नागरिकको जीवनस्तरमा सुधार गर्न तथा विकासमा तीव्रता दिन र बाँकी भएको बिजुली निर्यात गरी अर्थतन्त्रलाई समृद्ध बनाउने गरी काम भइरहेको उल्लेख गरेका छन्। एउटा छिमेकी देश भारतसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली व्यापार गर्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको छ। यसलाई चाँडै अन्तिम हस्ताक्षर गर्दैछौँ। नेपालको बिजुली बङ्गलादेशसम्म पुर्याउन तीन देशबीच सैद्धान्तिक सहमति भइसकेको छ। उनले भने अर्को छिमेकी देश चीनको भ्रमणमा छिट्टै जाँदैछु। चीन भ्रमणको क्रममा प्रसारण लाइन र विद्युतीय व्यापारका विषयमा पनि सम्झौताहरू हुँदैछन्। यसबाट देशको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले विद्युत तथा प्रसारण लाइन आयोजना निर्माणमा रहेको रोग कटान र जग्गा अधिग्रहणको समस्या मौजुद कानुनको संशोधन र नयाँ कानुनको निर्माण गरी संशोधन गरिने बताएका छन्। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना रूपान्तरणकारी आयोजना र 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनालाई अद्यावधिक अध्ययन गराउन औपचारिक रूपमा प्राधिकरणलाई दिन लागि उनले बताएका छन्। प्रचण्डले नयाँ भरतपुर सब स्टेसन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइन पूर्व पश्चिम बिजुली आपूर्तिका लागि रणनीतिक महत्त्व रहेको समेत उनले बताउँदै बिजुलीबाटै आत्मनिर्भर बनाउन सरकार बन्न लागि परिरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले ढिँडो चाँडो सरकार परिवर्तन हुने दावी गर्दै आगामी दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्ने उनले घोषणा गरेका छन्। मङ्गलबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आगामी दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्ने बताएका छन्। काङ्ग्रेस एमालेको संयुक्त सरकारबारे सोधिएको प्रश्नमा उनले भने नेपालको सरकार परिवर्तन गर्ने भन्ने कुरा विभिन्न तत्त्वहरूमा भर पर्दछ, त्यो ढिलो चाँडो त्यही पुग्छ। सुन तस्करी प्रकरणमा आफूले देशका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेको उनले फेरि दोहोऱ्याएका छन्। उनले भने देशको कुरा हो भनेको हुँ, नेपाली जनतासँग सम्बन्धित कुरा हो भनिरहेको छु। समितिको कार्य देश र संरचनाले जनतालाई सन्तुष्ट बनाउने समाधान आउनुपर्दछ, त्यही मार्ग मार्फत समितिले काम गरिरहेको छ। आगामी दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्न सक्ने सांसद सुनिल शर्माले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय समितिको छैटौँ बैठकले पहिलो दिन अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको छ। बालकुमारी स्थित कान्तिपुर गार्डन ब्याङ्क्वेटमा सुरु बैठकमा लेखा आयोग र निर्वाचन आयोगको प्रतिवेदन पेश भएको सचिव जीवनराम श्रेष्ठले जानकारी दिएका छन्। त्यस लगत्तै बोलेका सम्मानित नेता झलनाथ खनालले नेपालको प्रतिवेदनमा काउन्टर जवाब दिएका हुन्। 20 साउनमा गतेको स्थायी कमिटी बैठकमा राखेको फरक मतलाई नै विस्तृत रूपमा प्रस्तुत गरेका छन्। उनले नेपालको प्रतिवेदनमाथि टिप्पणी गर्दै पार्टी विद्रोहको औचित्य, समाजवादी मोर्चा र जवाब बारे फरक मत राखेका छन्। राजनीतिक प्रतिवेदनमा अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेबाट अलग हुनुको औचित्य पुष्टि भएको जिकिर गरेका हुन्। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रतिनिधित्व सभालाई बचाएर पूर्ण कार्यकाल काम गर्न दिने र संविधानलाई कार्यक्रियाशील बनाउने विद्रोहका मुख्य लक्ष्य प्राप्त भएकाले औचित्य पुष्टि भएको दावी नेपालको छ। हामीले विद्रोह मुलुकहरूलाई प्रतिगमनको भुमरीमा धकेल्ने दक्षिणपन्थी विसर्जनवादका रूपमा विरुद्ध गरेका थियौँ। अर्को शब्दमा भन्नुपर्दा हामीले विद्रोह प्रतिगमनका विरुद्ध गरेका थियौँ। प्रतिगमनलाई परास्त गरी जनवादी क्रान्तिकारी उपलब्धिको रूपमा रहेका संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रतिनिधि सभालाई बचाएर पूर्ण कार्यकाल काम गर्न दिने र संविधानलाई क्रियाशील बनाउने हाम्रो विद्रोहका मुख्य लक्ष्य थिए। ती लक्ष्य प्राप्त गर्न हामी सफल भएका छौँ, राजनीतिक प्रतिवेदनमा उल्लेख छ। प्रतिगमनलाई परास्त गरिएको छ, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा भएको छ, प्रतिनिधि सभा पुनर्स्थापित भएर पूर्ण कार्यकाल क्रियाशील रहेको छ, संविधान क्रियाशील भएको छ र सङ्घीय प्रदेश र स्थानीय तहका निर्वाचन सम्पन्न भएका छन्। जनताले आफ्नो अधिकार प्रयोग गरी तिनै तहमा नयाँ नेतृत्व चयन गरेका छन्। उनले यस्तो बताइरहँदा यता माधव कुमार नेपालको प्रतिवेदनमाथि झलनाथ खनालले काउन्टर जवाब दिएका छन्। समाजवादी मोर्चा जबज र पार्टी विभाजनको औचित्य नेतृत्वले पुष्टि गर्न नसकेको झलनाथ खनालले बताएका छन्। यो सँगै झलनाथ खनाल र माधव कुमार नेपालको द्वन्द्व झन चर्किँदै गएको छ।
दर्शकबिन, यसैबीच यता सांसदको अवरोध हटाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षले भूमिका खेल्न नसकेको वामदेव गौतमले बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सांसदको अवरोध हटाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षले भूमिका खेल्न नसकेको बताएका हुन्। मङ्गलबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले सांसदमा भइरहेको अवरोध हटाउनका लागि सभामुख र राष्ट्रिय सभा सदस्यले भूमिका खेल्न नसकेको उनले आरोप लगाएका हुन्। यसैबीच उनले सांसदमा भइरहेको अवरोध हटाउने जिम्मेवारी सम्बन्धित सदनका अध्यक्षहरूको हुने बताउँदै उनले सांसदको अवरोध हटाउन सरकारलाई सहयोगी हुने भए पनि सरकारले गरे पनि गरेन भन्ने गरिएको बताएका छन्। उनले कसैलाई मन लाग्दैमा जुनसुकै बोल, जेसुकै जस्तोसुकै बोल्ने गरिएको र सांसद अवरोध गर्ने गरिएको भन्दै संविधान निर्माण गर्ने र नीति कार्यक्रम पास गर्ने थलो यस्तै हुन्छ र भनेर प्रश्न गरेका छन्। उनले जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शकीय सिद्धान्त मान्नेहरूले सांसद अवरोध गरिरहेको उल्लेख गर्दै जनताको बहुदलीय जनवादको सिद्धान्तले यही भन्छ र भन्दै प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग पनि विद्युत व्यापार गर्ने योजना रहेको बताएका छन्। मङ्गलबार भरतपुरमा आयोजित कार्यक्रममा उनले आफ्नो चीन भ्रमणको बारेमा जानकारी दिँदै चीनतिर पनि व्यापारका लागि अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने तयारी गरेको बताएका छन्। केही समयपछि म चीन भ्रमणमा जाँदैछु। चीनतिर पनि व्यापार गर्नका लागि अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने तयारी हामीले गरिरहेका छौँ। प्रधानमन्त्री दाहालले भने यस्तै आफू भारत भ्रमणमा जाँदा भारतसँग 10 वर्षमा 10,000 मेगावाट व्यापार गर्ने प्रारम्भिक सम्झौता भएको बताएका थिए। भारत र नेपाल बङ्गलादेशबीच त्रिपक्षीय सैद्धान्तिक समझदारी बनेका कारण बङ्गलादेशसँग पनि विद्युत व्यापार गर्ने बाटो खुलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका नेकपा एमाले सांसदीय दलका नेता देवेन्द्र दाहालले सत्तापक्षकै कारण संसदको बैठक अझै खुल्ने निश्चित नभएको खुलासा गरेका छन्। नेता दाहालले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउने विषय सत्तापक्षकै कारण अझै निर्णयमा पुगिस नसकेकाले सांसद बैठक सुचारू हुने कुरा सुनिश्चित नभएको जिकिर गरेका छन्। मङ्गलबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले प्रतिपक्षलाई सत्ता सरोप गर्ने काम नगर्न पनि सरकार र सत्तापक्षलाई आग्रह गरेका छन्। समयमा आफ्नो काम नगर्ने तर प्रतिपक्षलाई सराप्ने काम सत्तापक्षले गर्न नहुने नेताको भनाइरहेको छ। नेता दाहालले सरकारले समयमै ध्यान नदिँदा राष्ट्रिय महत्त्वका हरेक सवालहरू ओझेलमा पर्ने गरेको पनि बताएका छन्। बाढी पहिरो लगायतका पीडितहरूलाई समेत सरकारले समयमै राहत दिन नसकेकोमा उनको आपत्ति रहेको छ। दर्शकबिन, यता कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार पाएको विवादास्पद विश्वासको मत विरुद्ध नेकपा एमाले सर्वोच्च अदालतमा रिट हाल्ने तयारी गरेको छ। प्रदेशसभाको अध्यक्षता गरिरहेका इसराइल मन्सुरीले समेत मत दिएर प्रदेशसभामा थापाले सरकार टिकाउन चाहिने न्यूनतम 47 मत पाएको घोषणा गरिएको थियो। उक्त विवादास्पद विश्वासको मत खारेजीको माग गर्दै आफूहरू रिट लिएर सर्वोच्च अदालत जाने तयारीमा जुटेको प्रदेशसभाका नेकपा एमाले सांसद रेवती रमण भण्डारीले जानकारी दिएका छन्। उनले पाएको भनिएको विश्वासको मत गैरकानुनी छ, त्यसका विरुद्धमा हामी फेरि सर्वोच्च अदालत जान्छौँ। भोलिसम्म रिट दर्ता गर्ने तयारीमा जुटेका छौँ। यसअघि सभामुख बाबुराम गौतमले समेत हस्ताक्षर बुझाएर थापाले लिएको मुख्यमन्त्रीको नियुक्ति सर्वोच्च अदालतले बदर गरेको थियो। यसपटक गौतमले सभामुखबाट राजीनामा दिएर मन्त्री बनेका छन्। उपसभामुख सिर्जना दनुवार बिमारी भएको भन्दै गङ्गालाल अस्पताल भर्ना भएपछि अन्सारीले प्रदेशसभाको बैठकको अध्यक्षता गरेका थिए। सभामा उनले उद्धव थापाले 47 मत पाएको र विपक्षमा 30 मत परेको निर्णय प्रदेशसभामा सुनाइएको थियो। दर्शकबिन, यसैबीच यता मन्त्री परिषदबाट विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा पारित भएको 21 दिन पुरा भएको छ, तर मस्यौदा पुनः मन्त्रिपरिषदको विधेयक समितिमै फिर्ता भएको छ। साउन 16 गते बसेको मन्त्रिपरिषदको बैठकले ऐनको मस्यौदा पारित गर्दै संसदमा पेश गर्ने निर्णय गरेको थियो। मन्त्रिपरिषद विधेयक समितिबाट पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय सदनमा पेश गर्ने स्वीकृति दिने मन्त्रिपरिषद बैठकले निर्णय गरेको थियो। पारित भएको मस्यौदा बालुवाटारबाट शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। शिक्षा मन्त्रालयमा आएपछि मन्त्रालयले सांसद सचिवालयमा पेश गर्नेछ र सांसदमा आवश्यक छलफलसहित पास हुनेछ। दुवै सदनबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेर नेपाल राजपत्रमा प्रकाशित भएसँगै ऐन कार्यान्वयनमा आउँछ। तर हालसम्म बालुवाटारबाट सीमादरबारमै उक्त मस्यौदा पुगेको छैन। यसका लागि मन्त्रालयले बारम्बार ताकेता हुँदै आएको छ। तर मन्त्रिपरिषद कार्यालय भने आवश्यक संशोधन तथा सुधार गरेर मात्र अगाडि बढाउने मनसायमा देखिएको छ। मन्त्रिपरिषदबाट पारित भएको मस्यौदा सार्वजनिक भए लगत्तै चौतर्फी विरोध सुरु भएको थियो। सरकारवाला निकायहरूले आन्दोलनको घोषणा नै गरेका थिए। त्यसपछि सरकार निजी विद्यालय सञ्चालकहरूसँग सम्झौता गर्न बाध्य भएको थियो। सोही आधारमा प्रधानमन्त्री कार्यालयले मस्यौदा तत्काल संसदमा पेश नगर्ने मनसायमा पुगेका हुन्। साउन 25 गते बसेको मन्त्रिपरिषदसँग कार्य सम्पादन सम्झौताको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा विधेयकमा भएका व्यवस्थापन परिवर्तन भएर आएको बताएका थिए। नीति कार्यक्रम बनाउँदा परिवर्तन हुन्छ भन्ने गुनासो आएको छ। अस्तिको क्याबिनेटमा थोरै समीक्षा पनि गर्यौं। सङ्घीय शिक्षा ऐन सुरुमा जस्ताको जस्ताको थियो भने बनेर फर्केर आउँदा कैयौँ विषय त उल्टो भएर झनै नेगेटिभ देखियो र सदनमा पठाउन खोजिएको ऐन पनि रोक्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। चौतर्फी विरोध भएपछि विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा फेरि समितिमै फिर्ता भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लगातार 2 दिनसम्म राताम्य भएको शेयर बजार आज मङ्गलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.69 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बिमा, जलविद्युत, होटल तथा पर्यटन र फाइनेन्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै खुटेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा इङवा खोला हाइड्रो पावर र माया खोला हाइड्रो पावर कम्पनीको शेयर झन्डै 9%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै लक्ष्मी वित्तको शेयर झन्डै 4.5%ले घटेको छ। आज 60,31,000 किता शेयर 1 अर्ब 33 करोड 25 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कुमारी बैङ्कको प्रोमोटर शेयर 28 करोड 69 लाख रुपियाँमा कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँमा डेङ्गु फैलिन नदिन लामखुट्टेको लार्भा नष्ट गर्न नेपालमै पहिलो पटक बायो लार्भिसिड नामक जैविक औषधि प्रयोग गर्न लागि जानकारी दिएका हुन्। सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले यो औषधिले लामखुट्टे र त्यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने दावी गरेका छन्। औषधिले पूर्ण विकसित हुन नपाउँदै लामखुट्टेको लार्भा मर्ने उनको दावी रहेको छ। मेयर बालेन्द्र शाहले डेङ्गी रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180 बाट 24 घण्टा सञ्चालनमा गरिएको तथा अस्पताल जानु परे 102 नम्बर सम्पर्क गरेर निशुल्क एम्बुलेन्स प्रयोग गर्न सक्ने व्यवस्था मिलाइएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। मङ्गलबार साँझ राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले श्रेष्ठलाई सोमबार प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः उनी प्रधान न्यायाधीशमा नियुक्त भएका छन्। प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिँदै उनले आफूले जनताको लागि काम गर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले एसिया कप क्रिकेट प्रतियोगिता खेल्न पाकिस्तान जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई बोलाएर राष्ट्रपति रामचन्द्र पौडेलले आज मङ्गलबार जितको शुभकामना दिएका हुन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा हुने नेपालको सहभागिताले खेलाडीहरूलाई आफ्नो व्यक्तित्व निर्माण गर्ने अवसरसहित नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन र राष्ट्रको प्रतिष्ठा एवं गरिमा बढाउन योगदान दिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाइरहेको छ। विश्व क्रिकेटमा भारत र पाकिस्तान जस्ता ठूला क्रिकेट टिमसँग खेल्ने अवसर नेपाली टिमका लागि थप उत्साहको विषय भएको भन्दै उनले सफलताको हार्दिक शुभकामना समेत दिएका छन्। नेपाली टोली आज राति 1 बजे पाकिस्तान प्रस्थान गर्दैछ। एसिया कप अगस्त 30 गते सेप्टेम्बर 17 तारिकदेखि अर्थात् भदौ 31 देखि 13 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। नेपालले एसिया कपको लागि रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको छ। दर्शक महानुभावहरू, अन्ततः नेपाली टोलीले भारतका क्रिकेटर टोली तथा पाकिस्तानका निकै प्रभावशाली टोलीहरूसँग प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाली टोली एसिया कप क्रिकेट प्रतियोगितामा सहभागी हुन मङ्गलबार राति पाकिस्तान प्रस्थान गर्दैछ। यसै अवसरमा कप्तान रोहित शर्माले क्रिकेट अनिश्चितताको खेल हो, नतिजा जे पनि आउन सक्छ, हामी देशको लागि निकै राम्रोसँग प्रदर्शन गर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने चार देशीय क्रिकेट सिरिजमा हङकङमाथि नेपाली महिला टोलीको शानदार जित भएको छ। मलेसियामा भएको चार देश सम्मिलित महिला क्रिकेट सिरिजमा हङकङ विरुद्ध नेपाली खेलमा नेपालले 6 विकेटले विजय भएको छ। हङकङबाट पाएको 85 रनको विजय लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। नेपालका लागि सम्झना खड्काले 36 बलमा 5 चौकासहित सर्वाधिक 36 रन बनाउँदै अविजित रहेकी थिइन्। ओपनरका रूपमा गएकी पूजा महतोले 18 बलमा 16 रन जोडेकी थिइन्। उनी कप्तान क्याचरी चानको बलमा बोल्ड हुन पुगेकी थिइन्। अर्की ओपनर बिन्दु रावल शून्यमै क्यु र सहाराको बलमा एलपीडब्ल्यू भएकी थिइन्। तेस्रो क्रममा आएकी इन्दुले 13 बलमा 9 रन जोड्दै मरीको हेलीको बलमा बोल्ड भएकी थिइन्। दर्शक महानुभावहरू, अन्ततः चार देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालले शानदार जित हासिल पारेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन साउदी अरब प्रस्थान गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले आज बिहान त्यसतर्फ लागेका हुन्। भातृ सङ्गठन प्रवासी नेपाली एकता समाजको निमन्त्रणमा साउदी अरब र दुबईमा हुने विविध कार्यक्रममा सहभागी हुन उनी साउदी अरब गएको पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेन साउदी अरबका प्रमुख सहरहरू जेद्दा, दमाम र रियादमा विभिन्न नेपाली सङ्घ संस्था एवं नेपाली समुदायहरूसँग भेटभाट एवं अन्तर्क्रिया कार्यक्रम गर्ने, राजदूत र महावाणिज्य दूत कार्यालयका अधिकारीहरूसँग छलफल गर्ने तथा प्रवासी नेपाली एकता समाज साउदी अरबद्वारा आयोजित विविध कार्यक्रममा सहभागी हुने समेत जानकारी प्राप्त भएको। दर्शक महानुभावहरू, यसै गरी अध्यक्ष राजेन्द्र लिङ्गदेन युएको दुबईमा पनि विभिन्न नेपाली सङ्घ संस्था एवं नेपाली समुदायसँग भेटवार्ता गर्ने, राजदूतावासका अधिकारीहरूसँग छलफल गर्ने, नेपाली श्रमिकहरूको अवस्थाबारे स्थलगत अवलोकन गर्ने र प्रवासी नेपाली समाज युएईद्वारा आयोजित अधिवेशन, घोषणा सभा तथा विविध कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको खबर प्राप्त भएको छ। उनी भदौ 12 गते स्वदेश फर्किने बताइएको हो। दर्शकबिन, यसैबीच यता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सीपी गजुरेलले सरकारमा राम्रो काम गरेको जस लिन प्रचण्ड र नारायण काजी श्रेष्ठबीच प्रतिस्पर्धा चलिरहेको आरोप लगाएका छन्। एकातिर सुशासनको कुरा गरेर जनता फकाउने, अर्कोतिर भित्रभित्रै सम्झौता गरेर भ्रष्टाचारीहरूलाई चोख्याउने काम भइरहेकोले प्रचण्ड सरकार बदनाम भएको उनको जिकिर रहेको छ। सरकारले गरेका राम्रा कामको जस लिन प्रचण्ड र नारायण काजी श्रेष्ठबीच अघोषित प्रतिस्पर्धा नै चलेको छ। मङ्गलबार राजधानीमा भएको अन्तर्क्रिया कार्यक्रममा उनले भने, वर्तमान प्रणाली रहेसम्म प्रचण्ड नारायण काजी श्रेष्ठ कोही पनि सफल हुने छैनन्। यी सबै जनताको आँखामा छारो हाल्ने काम भएको उनले बताएका छन्। त्यस्तै द्वन्द्वकालीन मुद्दाको विषयमा सम्पूर्ण माओवादी घटकहरू एक ठाउँमा उभिने उनले बताएका छन्। जनयुद्धकालीन मुद्दालाई अदालतमा प्रवेश गराउने, माओवादी आन्दोलनलाई असफल पार्ने, नेताहरूलाई पक्राउ गर्ने जस्ता काम भए आफूहरू चुप लागेर नबस्ने उनले चेतावनी दिएका हुन्। द्वन्द्वकालीन मुद्दाको विषयमा माओवादी केन्द्रसहित सम्पूर्ण घटकहरूबीच सहकार्य हुन्छ। माओवादीले लडेर ल्याएको व्यवस्थापनमा माओवादीमाथि नै मुद्दा लगाउने चय हुँदैन। यदि त्यस्तो भएमा नेपालमा अर्को जनविद्रोह हुन्छ। उनले भने, जनक्रान्तिकारी माओवादी बीच तत्काल एकता भए पनि माओवादी केन्द्रबीच एकता सम्भव नरहेको गजुरेलले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको दबावमा काठमाडौँ परिसर र उपत्यका अपराध महाशाखाका एसएसपी फेरिएका छन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको पतपेक्षा गरेका प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज केसी र दानबहादुर कार्कीलाई गृहमन्त्रीले सरुवा गरेका छन्। प्रहरी महानिरीक्षक बसन्त कुँवरको प्रस्तावमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर केसी र काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीलाई सरुवा गरेका हुन्। गृह मन्त्रालय स्रोतका अनुसार उनीहरूलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको फाइल डाक्टर लेखेका थिए। डाक्टर केसी नेतृत्वको टिमले नक्कली भुटानी शरणार्थी प्रकरणको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा चलाउने मुख्य आरोपित सानु भण्डारी र केशव दुलालको समूहलाई पक्राउ गरेर मुद्दा पनि अगाडि बढाएको थियो।